Back to my channel. यो तपाईँले देखिरहनु भएको छ यो हर्क साम्पाङको सहर धरान बजार, धरान बजार, this is Bhanuchowk र भानुचोक नजिकै रहेको यो सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटर पाउने ठाउँ धरान बिरु रिकन्डिसन। र तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि यहाँको भिडियोहरू मैले राखिसकेको छु र त्यहाँ तपाईँहरूले एकदमै धेरै बाइकहरू पनि मन पराइदिनु भयो र यस ठाउँमा तपाईँहरू आएर किन्नु पनि भयो भन्ने मैले जानकारी पाइसकेको छु। र पुनः तपाईँहरूकै चाहना अनुसार मैले फेरि यो धरान बिरु रिकन्डिसनबाट चाहिँ मैले सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटरहरूको भिडियो फेरि बनाउन लागिरहेको छु। तपाईँहरू देखिरहनु भएको छ यहाँ नयाँ नयाँ भिडियो, नयाँ नयाँ बाइक तथा स्कुटरहरू अपडेट भइसकेको छ। के कुन मोडेलको बाइक तथा के कुन मोडेलको स्कुटी के कति प्राइसको छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। देखिरहनु भएको छ। र यसको लोकेसन भन्नुपर्दा चाहिँ धरानको सिधै भानु चोकभन्दा अलिकति अगाडि र भोटेपुल चोकको बिचमा रहेको यो देखिरहनु भएको छ धरान बिरु रिकन्डिसन। म यस रिकन्डिसनको चाहिँ म्यानेजर यहाँको अब यहाँ हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ, सोम सर म्यानेजर, उहाँसँग म कुरा गर्न गइरहेको छु। बुझौँ यो आजको सबै गाडी तथा स्कुटरहरूको रेट प्राइस। सर्वप्रथम सर तपाईँलाई नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार, गुड मर्निङ।
हजुर गुड मर्निङ सर। मैले योभन्दा अगाडि पनि यहाँ तपाईँको रिकन्डिसनको चाहिँ भिडियोहरू पोस्ट गरेको थिएँ।
ज्यू हजुर।
अत्यन्तै धेरै भ्युवर्सहरूले मन पराइदिनु भयो र फेरि पनि भन्नुभयो दसैँ तिहारपछि यहाँ फेरि कुन कुन बाइक तथा स्कुटरहरू चाहिँ अपडेट भएको छ त्यो पनि जानकारी पाऊँ।
हजुर, अहिले हाम्रो दसैँ तिहारपछि खासै आउनु त आएको छैन, तर पनि भनौँ 12, 15, 20% चाहिँ आएको छ। अरू प्रायः म्याक्सिमम् दसैँ तिहारमा बेचियो होइन, सबै अफर थियो दसैँ तिहारको हाम्रो। यो helmet offer, servicing offer, warranty अफरहरू थियो दसैँ तिहार छठले गर्दाखेरि, तर अहिले सबै सकियो होइन। तपाईँहरूलाई त्यही पनि हर्टली welcome छ, तपाईँहरू आउनुहोस्। आएर मैले अहिले झारेको भनेको मसँग भएको एकदम लेटेस्ट गाडीहरू चाहिँ अहिले हालको सिलसिलामा यो ड्युकहरू छ है, लेटेस्ट एकदम अहिलेको ब्रान्डेड भन्दा पनि हुन्छ, तपाईँको 1 इयर मात्रै चलेकोहरू।
हजुर हजुर
यो एकदम वान एन्ड कोही कोरिया जाने, कोही युके जाने होइन, अनि कसैलाई पैसाको आवश्यक पर्नेहरूले उहाँहरूले एकदम छोडेर जानुभएको हो।
हजुर
हेर्नुहोस् तपाईँ 2022 मोडल गाडीहरू यो 2022, 22को गाडीहरू कुनै 3000 कुदेछ, कुनै 9000 कुदेछ होइन।
हजुर हजुर
त्यो अहिले मसँग झरेको लेटेस्ट तिनवटा गाडी यो हो। अनि अरू एमटी छँदैछ पहिलाको, अनि एनएस छ अहिले यहाँ यता आउनुहोस् त।
हजुर।
यो एनएस अहिले मसँग चारवटा एनएस छ।
चारवटा एनएस।
यो पनि तपाईँको एकदम राम्रो छ, योहरू फ्रेस छ, कुनै टचअप पनि गरेको छैन, यो कम्पनीको कलर हो होइन।
हजुर हजुर
देखिहाल्नु तपाईँ सबै यो 2021 गाडी हो यो 21, 21को, यो 20को हो।
हजुर
सबै प्राइसहरू 2.15, 2.40, 2.35हरू छ। हजुरले आएर भिजिट गरेर टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ होइन। त्यसमा नेसेबल पनि हुन्छ हजुर, ढुक्क भएर आउँदाको।
हजुर। अनि सर हामी यसको प्राइसबाट जाउँ कि प्राइस मोडेल?
यो 2021को हो, यसलाई चाहिँ एफआइएबिएस भन्छ।
हजुर
सबै फिचर्स भएको, यो एनएसमा भएको फिचर सबै छ यसमा।
एफआइएस हजुर
यसको अनलाइन 2,35,000 मात्रै छ, 25 मात्रै, ए 35।
2,35,000।
यो चाहिँ तपाईँको यो पनि एफआइएबिएस 2021कै हो।
हजुर
यसको पनि प्राइस 2,40,000 छ, अलिकति 5,000 महँगो छ, 3 लाख रुपियाँ।
2,40,000। 2021 मोडल हुन्छ।
हजुर यो चाहिँ तपाईँको यो पनि 2021 मोडलको, यो पनि तपाईँको फ्रेस छ एकदम, यो केही टचै गरेको छैन है।
हजुर फुल। हजुर हजुर एबिएस।
यो चाहिँ एबिएस भर्जनमा हो, यसको 2,45,000 छ।
हजुर
यो चाहिँ 2020को हो, यो एनएस 2020को पनि एफआइएबिएस सबै फिचर्स भएको, यसको प्राइस भनेको 2,15,000 छ।
हजुर
यो चाहिँ मेरोमा एनएस भेराइटीको भयो है।
2,15,000। यता हाम्रो हजुर यता हेरौँ।
यो एमटी 2021को हो, एफआइएबिएस होइन।
हजुर हजुर हजुर
यसको प्राइस ओन्ली 3,20,000 मात्रै छ है। यो एमटी तपाईँको फ्रेस छ ब्लू कलरमा, अहिलेको युवाहरूले मन पराउने यो गाडीहरू पनि सबै युवाहरूले मन पराउने हो।
3,20,000। हजुर
यो तपाईँको ड्युक छ 2022 मोडलको, प्रदेशको 50 मोडलको हो, वान एन्ड गाडी हो।
हजुर
यसको प्राइस छ ओन्ली तपाईँलाई 4 लाख रुपियाँ मात्रै है, एकदम सस्तो, 4 लाख मात्रै, 100।
ओन्ली हजुर हजुर
यो छ हजुर अर्को एउटा यो 2022को, यो पनि वान ह्यान्डे हो। हेर्नु सबै छ, टायरदेखि लिएर कति फ्रेस छ, 51 52 लाख प्रदेशको। यसको ओन्ली 4,15,000 मात्रै छ।
4,15,000।
4,15,000। यो पनि छ हाम्रो 202 पुरानो मोडलको, BS4 भन्छ, एकदम फ्रेस छ, 32 डट कोसीको 2017 मोडलको।
हजुर।
यसको प्राइस ओन्ली 2,30,000 मात्रै है। 2,30,000 तपाईँले यो डुक पाउनुभयो। त्यसमा पनि अलिक नेगोसिएबल भइहाल्छ। एकदम फ्रेस छ, हेर्नुहोस् तपाईँले यो टायरदेखि लिएर एभ्रिथिङ पाइन्छ है, खर्च छैन। यो चाहिँ हाम्रो एभेन्जर 2017 मोडलको, यो 150 सिसीको एभेन्जर है।
हजुर।
यसको प्राइस ओन्ली 1,45,000 मात्रै छ है।
हजुर, 1,45,000।
1,45,000 छ, एकदम फ्रेस छ। हजुरले आएर लान सक्नुहुन्छ भिजिट गरेर। हाम्रो आपाचीको लागि छ यो है, यो तपाईँको 2020 मोडलको आपाची हो।
सबै आपाचीहरू। हजुर।
यसलाई स्पोर्ट भर्जन भन्छ होइन।
हजुर।
यो चाहिँ तपाईँको 1,80,000 मात्रै छ है, 2020को एकदम।
1,80,000 मात्रै।
यो तपाईँको 2019को हो, यसको 1,65,000 छ, 19को हो तपाईँको।
हजुर। हजुर।
यो 2021को हो यो।
हजुर।
यसको प्राइस ओन्ली 2 लाख मात्र छ।
ओन्ली 2 लाख।
तपाईँको यो एबिएस सिस्टम, एबिएस ब्रेकहरू हो, 2 लाख मात्र छ।
एबिएस।
200 सिसीको एकदम फ्रेस छ हजुरले। यो छ तपाईँको 2020 मोडल, यो पनि एबिएस भर्जन हो।
हजुर।
यसको प्राइस छ तपाईँको 1,85,000 मात्र है। 200 सिसीको यो पनि तपाईँको एबिएसवाला हो।
200 सिसी। हजुर। हजुर।
यो हाम्रो 220 2021 मोडल, Double ABS brake, यसको प्राइस छ ओन्ली 2,35,000 मात्रै, 2.35 मात्रै, 2021 एबिएस भर्जन है।
220। हजुर। Double ABS. 2,35,000, 2021। हजुर। हजुर।
यो छ हाम्रो डबल डिस्क भन्छ 150 2020को, यसको प्राइस ओन्ली 1,65,000 मात्रै, 2020को 1,65,000 रुपियाँ, Double disc.
हजुर। हजुर। 1,65,000। हो। Double.
यो चाहिँ हाम्रो यो पनि 2020को, यो पनि 150 पल्सर डबल डिस्क नै हो, 2020को।
हजुर।
यसको प्राइस पनि 1,65,000 मात्र छ।
1,65,000।
हजुरले आएर टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ है।
हजुर।
यो चाहिँ हाम्रो सुजुकी कम्पनीको बर्गम्यान भन्छ। यो चाहिँ एकदम कुदाउनु लग्जरियस हुँदो रहेछ यो गाडी होइन।
हजुर।
2019को हो, 2019 मोडल सुजुकी कम्पनीको, यसको 1,40,000 मात्र प्राइस छ है। हजुरले आएर लान सक्नुहुन्छ। यो चाहिँ बेनेली 250 सिसीको बेनेली यो 2019 मोडल, यसको प्राइस 2,20,000 मात्र छ है।
बहुत सस्तो। बेनेली। हजुर। 2019 मोडल। 2,20,000 मात्रै।
बेनेली लाने इच्छुक हुने केटाहरूले सम्पर्क त्यो गरेर यो लान सक्नुहुन्छ।
हजुर। हो।
लानु 2019को 2.20 मात्रै।
एकदम यो त फेरि अहिले यो राइडरहरूले पनि युज गर्ने गरेको छ होइन सर?
एकदम यो बेनेली चाहिँ अलिक युवा पुस्ताको लागि चलेको होइन।
युवा पुस्ताको लागि।
उहाँहरूले चाहिँ इच्छा छ भने चाहिँ आएर छिटोभन्दा छिटो सम्पर्क गरेर लान सक्नुहुन्छ उहाँलाई।
हजुर। हो। यता हाम्रो स्कुटी।
यो हाम्रो यामाहा कम्पनीको अहिलेको हालको लेटेस्ट चलिरहेको यो रेटेड are भन्छ होइन, 125 सिसीको हुन्छ यो।
हजुर।
तपाईँको डिस्क ब्रेक, डिजिटल अनि सेन्सर, एफआई, एभ्रिथिङ स्कुटीमा हुने सबै चिज यो हुन्छ है।
हजुर। हजुर।
तपाईँको यो छ 2020को हो, यसको प्राइस ओन्ली 1,70,000 मात्रै छ है।
1 लाख 7।
सोरुममा चाहिँ यसको 3,20,000 पर्छ।
हजुर।
यो चाहिँ अर्को हाम्रो 2022 मोडलको, यसको प्राइस छ ओन्ली तपाईँको 2,05,000 मात्रै, 2.5 मात्रै, सस्तै छ 22को।
हजुर। 2,05,000। बहुत सस्तो नि।
जस्तै तपाईँको यो पनि तपाईँको 2022 मोडलको, यो पनि आर्मी कलरमा हो होइन।
2022। हो।
तपाईँले यो पनि लान सक्नुहुन्छ 2 लाखमा मात्रै, ओन्ली 2 लाख, 2022 मोडलको होइन।
2 लाख मात्रै। ओन्ली 2 लाख। हजुर।
लेटेस्ट छ, केही खर्च छैन। तपाईँले 52 लट प्रदेशको, अहिले प्रदेश तपाईँको 55 लट चल्दैछ, तपाईँले आएर लान सक्नुहुन्छ आरामले।
अब यता
अर्को तपाईँको यो छ ओन्ली 90,000 है, 2019को, हजुर ओन्ली।
डियो। 90,000। 2019को ओन्ली 90।
यो तपाईँको ओन्ली यो तपाईँको टिभीएस कम्पनीको विगो भन्ने 2016 मोडलको यो 2016को, यसको प्राइस ओन्ली 65,000 मात्रै छ।
हजुर। हजुर।
तपाईँले आएर लान सक्नुहुन्छ ओन्ली 65,000 मात्रै।
वान।
यो 2017को है विगो टिभीएस कम्पनी, यसको प्राइस ओन्ली 85,000, 85,000 मात्रै छ है।
हजुर। हजुर। 85,000।
तपाईँले आएर चेन्ज गरेर लान सक्नुहुन्छ चेक गरेर। अनि यो चाहिँ तपाईँ 250 सिसीको एफजेड 2.5, यो 2018 मोडलको हो, यसको प्राइस ओन्ली 160 मात्रै छ, ओन्ली 1,60,000 मात्रै छ।
हजुर। 160 मात्रै।
गाडी हेर्नुहोस् व्हाइट कलरमा एकदम सोरुम प्राइस तपाईँलाई थाहै होला 4,85,000 90,000 छ।
कतै स्क्र्याच छैन। हजुर।
यो तपाईँको 2020 मोडल FZ V2 भन्छ यसलाई।
2020 मोडल हजुर, V2,
यसको 1,75,000 मात्रै प्राइस, 1,75,000, 1,75,000 मात्रै छ यसको।
1,55,000, 75,000 मात्रै।
तपाईँले आएर भिजिट गर्न लान सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो FZ V3 FI ABS सिस्टमको, एकदम यो FI ABS अलिक चलेको होइन, यामा कम्पनीको भनौँ न, जल्दो बल्दो गाडीहरू जानु।
FZ V3। हजुर
यसको प्राइस ओन्ली 1,85,000, 1,85,000 मात्रै छ है। यो चाहिँ FI ABS सबै छ, 100 गाडी हो यो।
हजुर हजुर
अर्को आयो हाम्रो NS 160,
हजुर
2018को हो होइन।
हजुर,
यसको प्राइस ओन्ली 1,35,000 मात्रै हो।
1,35,000 मात्रै। बहुत छ अब बुलेट लभरहरूको लागि।
अब हाम्रो रोयल एनफिल्ड है, बुलेट नम्बरको लागि नर्मल सस्ता खाले बुलेट छ यो, 2011 मोडलको, एकदम इन्जिन फ्रेस छ है, अलिअलि डेकोरेसन गर्नुपर्छ, नो टेन्सन।
हजुर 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 हजुर,
त्यसको लागि तपाईँलाई ओन्ली 2,10,000 मात्रै प्राइस छ यसको।
2,10,000।
त्यसमा पनि नेसेबल हुन्छ है, हजुरले आएर लान सक्नुहुन्छ।
हजुर
अर्को चाहिँ 2018 मोडल यो,
हजुर
2018को, यसको प्राइस चाहिँ तपाईँको ओन्ली 3,45,000 मात्रै।
हजुर, ओन्ली 3,45,000।
जी, तपाईँको वान गाडी फ्रेस ब्ल्याकमा, एकदम जेन्युन गाडी छ यो, प्लेन ब्ल्याकमा एकदम एउटा दाग छैन, टच छैन इन्जिनमा है।
हजुर हजुर, हो,
2021 लास्टको यो, यसको प्राइस तपाईँको ओन्ली 4,65,000 मात्रै है।
2021 लास्ट।
तपाईँले एकदम आएर हेरेर कुदाएर चेक गरेर लान सक्नुहुन्छ एकदम ओन्ली। यो चाहिँ हाम्रो अर्को 2021को, यो पनि यसको प्राइस चाहिँ तपाईँको 4,50,000।
21कै बुलेट 4 लाख।
यो आर्मी कलरको है, एकदम रुचाउने ज्यादा चल्ने कलर हो यो, यसको ओन्ली 4,50,000।
दामी।
अर्को चाहिँ हाम्रो डट बाइक,
डट
यो तपाईँको अफ रोड अन रोड पहाड पर सब कुद्ने गाडी हो, मनाङ मुस्ताङतिर पनि कुद्ने गाडी हो। तपाईँको यसको प्राइस ओन्ली 1,90,000 मात्र छ है।
1,90,000 मात्रै।
2020 मोडलको ABS भर्जनको गाडी हो, ओन्ली यो तपाईँको 1,90,000 तपाईँले पाउन सक्नुहुन्छ।
एबिएसको।
आजै आउनुभयो भने नेसेबल पनि गरिदिन्छु, मिलाएर लान सक्नुहुन्छ, आउनुहोस्। यसको प्राइस तपाईँको, यो चाहिँ तपाईँको 2020कै हो पनि, यो पनि ABS version हो।
हजुर हजुर,
यसको प्राइस अलिक सस्तै छ, 1,80,000 छ यो ब्ल्याक कलरमा, यो पनि आएर लान सक्नुहुन्छ।
1,80,000 मात्रै। हजुर,
यो चाहिँ हाम्रो एप्रिला आयो, इटालियन ब्रान्डको भेस्पा एप्रिलाहरू भन्छ यसलाई।
अप्रिला। हजुर
यो तपाईँको स्कुटी 2021को हो यो।
हजुर,
यसको प्राइस ओन्ली 1,50,000 छ।
1,50,000।
एप्रिला रेड कलरको स्ट्रम भन्छ यसलाई।
हजुर
यो अर्को एप्रिला SR भन्छ, यसको चाहिँ डिस्क ब्रेकहरू हुन्छ होइन।
हजुर हजुर,
यो पनि 2021कै हो। यसको प्राइस तपाईँको छ, यो पनि 1,50 छ प्राइस, यो ब्लू कलरमा हो। यो छ एन्ट्रक 2022को TVS एन्ट्रक FI system भन्छ यसलाई है।
एन्ट्रो। हजुर हजुर,
FI sensor सबै हुन्छ अहिलेको हालको लेटेस्ट 50 लाख 2022को। यसको ओन्ली 2,08,000 मात्रै छ। सोरुम प्राइस चाहिँ यसको 3 लाख रुपियाँ छ है, हजुरले नछुटाउनु होला।
2,08,000। हजुर हजुर
अर्को चाहिँ नयाँ मसँग एन्ट्रक, यो ओन्ली 3-4 मन्थ्स मात्रै भएको। उहाँ चाहिँ बाहिर अर्जेन्ट बाहिर भिजा आएर उहाँले मलाई दिइसकेर जानुभयो होइन।
हजुर,
2024 मोडलको लेटेस्ट 54 लट अहिले हालको।
यो त वान टेसै रहेछ।
यो चाहिँ तपाईँको एकदम फ्रेस गाडी, यो चाहिँ ओन्ली 2,50,000 छ।
हजुर हजुर
सोरुममा 3,25,000 छ।
हजुर
तपाईँ 3-4 महिना कुदेको गाडी 2.50-45मा पाउनुहुन्छ। तपाईँ चाँडोमा चाँडोसम्म गर्नु वान पिस छ मसँग।
हजुर
अर्को छ हन्डा कम्पनीको डियो 2020को हो है। यसको प्राइस छ तपाईँको ओन्ली 1,55,000।
हजुर, 1,55,000, 2020।
त्यो यो तपाईँको अर्को 2019को है, 2019को डिजिटल भर्जन हो, डिएक्स भन्छ यसलाई।
हजुर हजुर, डिजिटल।
यसको प्राइस तपाईँको 1,48,000 छ, 2019को हो।
हजुर
यो पनि 2019को हो, यसको प्राइस 1,50,000 छ।
हजुर,
यो पनि डिएक्स हो होइन, 19को। यो 22को हो, 2022को, यसको 1,82,000 छ।
22को।
यो पनि डिएक्स हो, 2022 मोडल 51 लटको।
हजुर,
यो छ 2014को,
2014,
19 लटको, यसको ओन्ली 80,000 छ है, 80,000।
80। हजुर
हजुर, तपाईँले चाँडोभन्दा चाँडो सम्पर्क गरेर टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ होइन।
हजुर,
मसँग नयाँ नयाँ आजै पनि झर्छ गाडीहरू, आजै पनि झर्छ गाडीहरू होइन, 4-5 वटा गर्दै अहिले मसँग हाल भएको चाहिँ यति नै हो।
आजै पनि आउँदैछ होइन सर? हजुर
तपाईँले चाँडोभन्दा चाँडो सम्पर्क गरेर यो डुक बाइकहरू भयो, यो अहिले मसँग लेटेस्ट एक एक पिस छ एन्ट्रकहरू भयो होइन, 3-4 मन्थ चलेकोहरू चाहिँ यो छिटो बिक्ने हुनाले गर्दाखेरि चाहिँ हजुरलाई इच्छा छ भने आएर भिजिट गरेर या फोन मार्फत सम्पर्क गरेर तपाईँले बुक पनि गर्न सक्नुहुन्छ होइन।
हजुर
त्यो सुविधा पनि छ, डेलिभरीको पनि सुविधा छ। हजुरले सम्पर्क गरिदिनु होला। म हजुरलाई यति भन्दै बिदा लिन चाहन्छु। हस्, नमस्ते।
हजुर। अनि के अरे
अब हजुर
यो एक्सचेन्ज पनि छ नि सर अफर?
मेरोमा एक्सचेन्ज अफर जहिले पनि हुन्छ है, 24 आवरै मेरोमा एक्सचेन्ज अफर हुन्छ। हजुरले जतिखेर आएर पनि मसँग साट्नु सक्नुहुन्छ।
हजुर।
आएर।
जहाँ जाँदै अब यो भिडियो त हेर्नुभयो, अब यहाँसम्म आउने लोकेसन मैले कन्ट्याक्ट नम्बर तल राखिदिएको छु होइन, लोकेसन चाहिँ?
हजुरलाई लोकेसन कहाँ भनेर मनमा इच्छा जागिरहेको होला। हाम्रो चाहिँ धरान मेन रोड भोटेपुल भन्छ होइन, भोटेपुल मेन रोडमै छ, टिभीएस सोरुमसँग टाँसेको छ होइन।
हजुर।
हजुरले आएर कल मार्फत कल गर्नुभयो भने तपाईँलाई म लिन आइहाल्छु। सुस्तप धरान चाहिँ आउनु पऱ्यो होइन, धरान लिनु हुनु पऱ्यो, तपाईँलाई म लिन आउँछु। हजुर ढुक्क भएर आउँदा हुन्छ, तपाईँलाई म एकदम मिलाएर सकेसक्दो सन्तुष्टि बनाएर चाहिँ पठाउने मेरो चाहना छ होइन। हजुर एकदम तपाईँहरू आउनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ र हजुरहरूलाई हार्टली welcome भन्ने म बिदा लिन चाहन्छु। अब फेरि नेक्स्ट एपिसोड तपाईँहरू फेरि हेर्नु होला होइन, अरू बाइकको लागि उहाँलाई म फेरि बोलाउँछु। हजुरलाई यति भन्दै म ल शुभ दिन भन्दै म बिदा लिन चाहन्छु। हस्, bye bye.
हस्, thank you sir. हस्।
हस्, thank you, thank you sir, thank you. हस्।